रवि लामिछानेको जुन अराजकता र उदण्डता थियो, जसरी के अरे मान्छेलाई बोलाएर चाहिँ हुर्मत लिने खालको उनको के अरे प्रवृत्ति थियो, त्यसकारण अब के अरे एक दिन के अरे उनी समस्यामा पर्नेछन् भन्ने मलाई लागेको थियो। र त्यसैले मैले के छ भने एक दिन रवि लामिछाने समस्यामा पर्न सक्छ है भनेर भनेको थिएँ। किनभने अनावश्यक मान्छेको हुर्मत लिइसकेपछि मान्छे प्रतिवाद गर्छन्, सधैँभरि सही रहँदैन, सधैँभरि के अरे अपमान खप्न कोही चाहँदैन। मान्छेलाई अपमानित गर्ने, हुर्मत लिने, अनि त्यो खालको के अरे गतिविधिले गर्दाखेरि मान्छेलाई के अरे भोइलेन्समा ल्याउँछ। मेरो घरै भत्काइदिँदा सन्तोष मान्ने हो कि? अरूले त के अरे 82मा बनाएका छन्, हाम्रो घर 90मा बनाएका छन्, अथवा घर भत्काइदिँदा सन्तोष लाग्छ भने बेग्लै कुरा हो। पत्रकार यस्ता छन् ती आजका मितिमा पनि सुध्रिएका छैनन्, जसको कामै के अरे पित्त पत्रकारिता गर्ने हो। यही नगरपालिकाबाट चाहिँ बिल लाने अनि यही नगरपालिकाको विरुद्धमा लेख्ने, कसैको के अरे नित्य कर्म र धर्म नै त्यो छ।
जति बेला काठमाडौँ गएर त्यो पत्रकार सम्मेलन गरेर फर्किनु भयो, त्यस पछाडि तपाईँको त्यो आह्वान भनाइ चाहिँ पुरा भएन नि त मेयरज्यू। खोइ त तपाईँले भ्रष्टाचारीहरूलाई सार्वजनिक गर्नु भएन कि भ्रष्टाचारी कर्मचारी निस्किसकेको हो कि सुध्रिसकेको हो कि के हो खास?
कतिपयले राजीनामा नै दिइसके नि, कतिपयले सुरक्षित बाटो, सुरक्षित अवतरणको बाटो रोजेर राजीनामा दिइसकेका छन् नि।
अब चाहिँ तपाईँको यो जस्तो प्रस्तुतिकरण छ, शैली पनि अब यही हो मेयरज्यू कि पहिले जस्तै फेरि हो कि आक्रामक रूपमा?
शैलीमा परिवर्तन केही भएको छैन, कुनै परिवर्तन।
अलिकति आक्रामक जस्तो देखिनुहुन्थ्यो पहिला।
खोइ अब के अरे अब यो फुलको आँखामा फुलै संसार, अब यो के अरे भने जस्तै के नै हो क्या।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज पनि म एउटा अर्को एक्सक्लुसिभ अन्तर्वार्ताको साथमा तपाईँहरूमाझ आइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी। दर्शकबिन, द्वारिकालाल चौधरी भनिसके पछाडि तपाईँहरूलाई पक्कै पनि याद आउन सक्छ उहाँको भ्रष्टाचार विरुद्धको अभियान र उहाँको अभियान अहिले कहाँ पुग्यो र उपमहानगरपालिकामा उहाँले के कसरी काम गर्दै हुनुहुन्छ र समग्र देशको अहिलेको परिस्थितिका बारेमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेयरजी उहाँलाई।
धन्यवाद।
पछिल्लो समयको तपाईँको व्यस्तताको बारेमा बताइदिनुहोस् न।
हामीले यो पछिल्लो समय आर्थिक वर्ष 75-76 को नीति कार्यक्रम बजेट हामीले ल्याइसकेका छौँ। अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा हामीले घनीभूत छलफल गरिरहेका छौँ। धेरैजसो योजनाहरू हाम्रो उपभोक्ता समिति मार्फत सञ्चालन हुन्छ र उपभोक्ता मार्फत सञ्चालन नहुने योजनाहरू हामी टेन्डर प्रक्रियाबाट सञ्चालन गर्छौँ। ती योजनाहरूको परियोजनाहरूको बजेटको सुनिश्चितता भइसकेको छ। कतिपय योजनाहरू हामीले प्रदेश र सङ्घीय सरकारको सम्पूरक अनुदानबाट सञ्चालन गर्छौँ। त्यसको सुनिश्चितताको लागि हामीले तयारी गरिरहेका छौँ। ती विभिन्न परियोजनाहरूको डिपिआर कतिपयको तयार भइसकेको छ, कतिपयको तयार गर्ने, लागत इस्टिमेट निर्माण गर्ने यिनै काममा हाम्रो ध्यान केन्द्रित भएको छ। अब हामी हाम्रो नीति कार्यक्रम बजेटलाई यसलाई के कार्यान्वयन गर्ने, यसबाट प्रतिफल अधिकतम कसरी के अरे निकाल्ने विषयमा हाम्रो ध्यान केन्द्रित रहेको छ।
जस्तो नि मेयरज्यू, तपाईँ भ्रष्टाचार विरुद्धको अभियानमा जसरी जोडिनु भयो, जसरी मिडियामा कुराहरू आए तपाईँका, सबैले रुचाउनु पनि भयो, त्यो अभियान चाहिँ के भइरहेको छ?
म इटहरी उपमहानगरपालिकाको प्रमुख, खास गरिकन हामीले आन्तरिक सुशासनमै जोड दिएका छौँ। हाम्रो आन्तरिक प्रशासनमा कतै पनि के अरे ढिला सुस्ती नहोस्, सेवाग्राहीले अनावश्यक दुःख नपाओस्, सबै काममा के अरे पारदर्शिता, सहभागितामूलक अब के अरे समावेशी, यी सबै कुराहरू आर्थिक अब के अरे पारदर्शिताका कुराहरू गरिरहेका छौँ। त्यसकारण इटहरी उपमहानगरपालिका ले सेवा दिइरहँदाखेरि यसमा ढिला सुस्ती के अरे गर्ने, अनावश्यक के अरे झन्झट के अरे सेवाग्राहीले दिने, यो सब काम कुनै पनि हालतमा नहोस् भनेर हामीले सबै महाशाखा शाखाका प्रमुख मातहतका कर्मचारीलाई निर्देश गरिसकेका छौँ। अझ के अरे खास गरिकन परियोजनाहरूमा योजनाहरूमा हुने आर्थिक अनियमितता त्यो नहोस् भनेर हामीले प्राविधिक विज्ञ र यहाँका इटहरी उपमहानगरपालिकाका लागि काम गर्ने ठेकेदार, आपूर्तिकर्ता सबैलाई बोलाएर समेत के हामीले सचेत गराएका छौँ कि गुणस्तरमा हामी कहीँ कतै सम्झौता गर्दैनौँ। त्यसै गरी के छ भने क्वान्टिटीमा परिमाणमा समेत के अरे कुनै तलमाथि के अरे गर्नुहुन्न र कतै के अरे 1 रुपियाँ के अरे तलमाथि के अरे पर्नुहुन्न भन्ने हिसाबमा हामीले एउटा इन्टरेक्सन पनि भर्खरै थालेका छौँ।
यो अभियानलाई नै चाहिँ तपाईँहरूले कसरी अगाडि लाँदै हुनुहुन्छ? मेरो प्रश्न चाहिँ नि, जति बेला तपाईँले भ्रष्टाचारलाई चाहिँ होइन नगरपालिकाभित्रबाट सक्ने अथवा भनौँ भ्रष्टाचार चाहिँ जिरो बनाउने भन्ने तपाईँको जुन अभियान थियो नि, त्यो अभियान चाहिँ कहाँ पुग्यो?
हाम्रो नगरपालिकासँग जोडिएका विषयहरूमा हामी यो विषयमा प्रतिबद्ध छौँ। जहाँसम्म अब के अरे बाहिरी समाजका कुरा भयो, राष्ट्रको कुरा भयो, हामीले आह्वान गर्ने हो, सबै आफ्नो आफ्नो ठाउँबाट जुटौँ। कतै पनि के अरे अपारदर्शिता छ, कतै पनि के अरे चुहावट छ, कतै पनि के अरे अनियमितता छ भने त्यसको विरुद्ध के अरे आवाज बुलन्द गरौँ, त्यसका विरुद्ध हामी उठौँ, त्यसका विरुद्ध के अरे हामी सशक्त बनौँ भनेर अझै पनि के अरे म आह्वान गर्न चाहन्छु।
तपाईँ जसरी लागिराख्नु भएको छ होइन, तपाईँले नै भन्नुभएको थियो नगरभित्र चाहिँ भ्रष्टाचारीहरू छन्, म त्यसको पर्दाफास गर्छु चाँडै नै भन्नुभएको थियो। तपाईँ जति बेला काठमाडौँ गएर त्यो पत्रकार सम्मेलन गरेर फर्किनुभयो, त्यस पछाडि तपाईँको त्यो आह्वान भनाइ चाहिँ पुरा भएन नि त मेयरज्यू। खोइ त तपाईँले भ्रष्टाचारीहरूलाई सार्वजनिक गर्नु भएन कि भ्रष्टाचारी कर्मचारी निस्किसकेको हो कि सुध्रिसकेको हो कि के हो खास?
कतिपयले राजीनामा नै दिइसके नि, कतिपयले सुरक्षित बाटो, सुरक्षित अवतरणको बाटो रोजेर राजीनामा दिइसकेका छन् नि, राजीनामा नै दिइसके
भ्रष्ट कर्मचारीले चाहिँ
उनीहरूले राजीनामा।
मेयरज्यूको यो जति हामीले धेरैचोटि गफ गरिसक्यौँ, कुराकानी गऱ्यौँ, तर आज प्रस्तुतिकरणमा पनि निकै नै परिवर्तन देखिरहेका छौँ। के छ मेयरज्यू, अहिले चाहिँ निकै कुल हुनुभएको हो कि
मैले परिवर्तन तपाईँहरूले पाउनुभयो जस्तो त मलाई लाग्दैन। म
निकै धेरै परिवर्तन पाइयो होइन तपाईँको शैलीमा नि,
उही मान्छे, शैलीमा पनि खासै के फरक छ जस्तो त लाग्दैन।
विषयवस्तुलाई जसरी तपाईँले उठान गर्नुहुन्थ्यो त्यो उठान गर्ने शैलीहरू
विषय के अरे जुन विषयवस्तु के अरे मैले उठान गरेको छु त्यो विषयमा म अझै पनि प्रतिबद्ध छु।
जस्तो नि मेयरज्यू नगर
कसैलाई पनि सेवाग्राहीलाई अनावश्यक दुःख दिने अनि जनताको करबाट तिरेको करमा हिनामिना गर्ने कसैलाई पनि छुट छैन।
अब चाहिँ तपाईँको यो जस्तो प्रस्तुतिकरण छ शैली पनि अब यही हो मेयरज्यू कि पहिले जस्तै फेरि हो कि आक्रामक रूपमा?
शैलीमा परिवर्तन केही भएको छैन, कुनै परिवर्तन।
अलिकति आक्रामक जस्तो देखिनुहुन्थ्यो पहिला।
खोइ अब के अरे अब यो फुलको आँखा फुलै संसार, अब यो के अरे भने जस्तै के नै हो क्या। अब हेराइ तपाईँको कस्तो छ त्यही अनुसार के छ भने बुझ्ने हो।
यो अर्को एउटा विषयवस्तु नगरभित्रको होइन, उपमहानगरपालिकाभित्र चाहिँ यौनजन्य क्रियाकलापहरू बढेको छ, यसलाई रोक्नुपर्छ भन्ने विषयमा पनि तपाईँले आवाज पनि उठाउनु भएको थियो, विवाद पनि भएको थियो, त्यो चाहिँ के भइरहेछ मेयरज्यू?
यो चाहिँ पुलिसलाई सोध्नु छ, यो विषय पुलिसलाई सोध्नु हो। नितान्त यो के अरे प्रहरीले गर्ने एक्सन हो।
त्यो त हो, तर पनि तपाईँ
हामीले जागरण ल्याउने हो। यो के अरे समाजको यो विकृति र विसङ्गतिलाई हामीले हटाउनुपर्छ। सामाजिक जागरण हामीमा हुनुपर्छ। यस्ता के अरे कुराहरूलाई हामीले आफ्नो ठाउँबाट दुत्कार्नुपर्छ। तर कारवाही गर्ने भनेको राज्यको महत्त्वपूर्ण अङ्ग भनेको सुरक्षा निकाय हो, जसले धरपकड गर्ने, छापा मार्ने, कानुनी कारवाही गर्ने, थुनामा राख्ने, आवश्यक दण्ड सजाय दिने यो अदालतको र यो सुरक्षा निकायको काम हो।
जस्तो नि मेयरज्यू, अघिल्लो अन्तर्वार्तामा तपाईँले म माथि चाहिँ षड्यन्त्र हुँदैछ भनेर हामीसँगै अन्तर्वार्ता गर्नुभएको थियो, यो भ्रष्टाचार विरुद्धको अभियानमा काम गर्दै गर्दा भनेर होइन, त्यो षड्यन्त्र चाहिँ के भइरहेको छ?
राजनीतिमा जहिले पनि षड्यन्त्र षड्यन्त्र भइरहेको हुन्छ। हाम्रो मुलुक योबाट अछुतो छैन। हामीले इतिहासको कुरा गर्ने हो भने अब माथवर सिंह थापाको कुरा गरौँ, अन्य के छ भने नेताहरूको कुरा गरौँ, थुप्रै मान्छेहरू के अरे षड्यन्त्र पर्दै आएको छ। त्यसकारण यहाँ पनि राजनीतिमा षड्यन्त्र हुँदैन भन्न सकिँदैन। अनेकौँ खालको षड्यन्त्र, घेराउ गर्ने, काम गर्न नदिने अहिले पनि त्यो भइरहेको छ।
तपाईँलाई?
अहिले मात्रै के अरे पछिल्लो एउटा उदाहरण दिन्छु। हामीले सडक सुशासनको काम अगाडि बढायौँ, 82 फिट क्लियर गर्ने, अनि के अरे डुबानमा बस्ती परेका छन्, अनि हामीले त्यसलाई के अरे डुबानबाट जोगाउनको लागि साबिका खोला खोल्सीहरू खोल्ने इत्यादि काम गर्दाखेरि अहिले पनि के हो भने सजिलै गरिकन काम गर्न दिन नचाहने तत्त्वहरूले चाहिँ अदालतमा गएर चाहिँ स्टे अर्डर के अरे जारी गर्ने, अनावश्यक दुःख दिने काम गरिरहेको छ। यो पनि एउटा षड्यन्त्र नै हो।
मेयरजी, अब तपाईँ यति कुल भइसक्नुभयो होइन, तपाईँको यो तपाईँले भने अनुसार नै होइन काम गर्ने शैली पनि जहाँसम्म परिवर्तित भइसकेका छन्, तपाईँको पत्रकारलाई हेर्ने दृष्टिकोण चाहिँ के भएको छ? तपाईँ नाकको डाँडी भाँच्न 1 करोड छुट्टाएको छु, घडेरी नै छुट्टाएको छु भन्नुहुन्थ्यो, अहिले मिलिसक्यो?
यो कुनै पनि पत्रकारसँग मेरो रिसिभी गर्नुपर्ने कारण छैन, तर केही पत्रकार यस्ता छन् ती आजका मितिमा पनि सुध्रिएका छैनन्, जसको कामै के अरे पित्त पत्रकारिता गर्ने हो। यही नगरपालिकाबाट चाहिँ बिल लाने अनि यही नगरपालिकाको विरुद्धमा लेख्ने, कसैको के अरे नित्य कर्म र धर्म नै त्यो छ, जहिले पनि के अरे लाञ्छित गर्ने, जहिले पनि के छ भने यो निचा देखाउने कोसिस गरिरहने त्यस्ता खालका पत्रकारहरू छन्। त्यसकारण ती पत्रकार साथीहरूलाई म सुध्रिनको लागि अनुरोध गर्न चाहन्छु।
पत्रकारलाई हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँको चाहिँ परिवर्तन भएको छ कि छैन त?
मेरो कुनै परिवर्तन भएको छैन।
होइन, तपाईँले अघिल्लो चोटिको अन्तर्वार्ताहरूमा
म पहिला पनि के अरे पत्रकारलाई चाहिँ सम्मानै गर्थेँ। राष्ट्रको चौथो अङ्ग हो, किनभने यो मुलुकमा प्रजातन्त्र ल्याउनको लागि, यो मुलुकमा के अरे लोकतन्त्र बहालीका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि सञ्चार जगतको पनि ठुलो भूमिका छ। आज सञ्चार जगत सशक्त नभएको भए यो के अरे सदियौँदेखिको केन्द्रीकृत एकात्मक शासन व्यवस्था, त्यसको नेतृत्व गर्ने दरबार अथवा राजतन्त्र के अरे ले बिदा पाउने थिएन। त्यसकारण सञ्चारकर्मी साथीहरूलाई, सञ्चार जगतलाई म सम्मान गर्न चाहन्छु।
तपाईँले घरको होइन, तपाईँको आफ्नै घरको 82 फिटभित्र पर्ने त्यो वाल चाहिँ भत्कायो भनेर लोकप्रियता चाहिँ हासिल गर्नुभयो, तर त्यो कम्प्लिटली भत्काइएको छैन भनेर केही मिडियाहरूमा आएको थियो, त्यो विषय चाहिँ के हो खास?
मिडियाले गएर हेरेर भइगयो नि, कम्प्लिटली कति भत्काइदिने, मेरो घरै भत्काइदिँदा सन्तोष मान्ने हो कि? अरूले त के अरे 82मा बनाएका छन्, हाम्रो घर 90मा बनाएका छन्। अथवा घर भत्काइदिँदा सन्तोष लाग्छ भने बेग्लै कुरा हो, नभए जति भत्काउनु पर्ने त भत्काइसकिएकै छ। पूर्ण भत्काउनलाई के घर भत्काइदिनु पर्ने? म उनीहरूलाई प्रश्न गर्न चाहन्छु।
यो मिडियाबाजी मात्र हो भनेपछि।
अब यो के भने के भन्छ नि, यो सस्तो प्रचारको लागि जे जे गर्न मन लाग्छन् गर्छन् मान्छेहरूले, त्यसमा मेरो कुनै कमेन्ट छैन,
अब अर्को कुरा नि मेयरज्यू, पछिल्लो समय होइन भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानेन्द्र शाहीको विषयलाई पनि तपाईँ पनि भ्रष्टाचार भनिसके पछाडि चाहिँ यसलाई रोक्नुपर्छ भन्ने एउटा अभियन्ता नै हुनुहुन्छ होइन। ज्ञानेन्द्र शाहीमाथि हिजो मात्र आक्रमण भएको छ, त्यो विषयमा तपाईँ कतिको अवगत हुनुहुन्छ?
मलाई राम्रो जानकारी छैन।
अभियन्ताहरूसँग चाहिँ तपाईँ जस्तो तपाईँकै उपमहानगरपालिकामा आएर पनि बेरुजुहरू होइन उहाँले सार्वजनिक गर्नुभयो, त्यो विषयमा तपाईँहरूसँग केही कुराकानी भयो भएन?
बेरुजु भनेको कुनै असुल उपर गर्नुपर्ने हुन्छ, कुनै नियमित गर्नुपर्ने हुन्छ, कुनै चाहिँ के हो भने असुली गर्नुपर्ने हुन्छ। त्यस कारण बेरुजु विभिन्न खालको हुन्छन्, त्यस कारण सबै बेरुजु भ्रष्टाचार हो भन्न मिल्दैन।
जस्तै मोज मस्ती खर्च भनेरै पनि सार्वजनिक गर्नुभयो,
कुन मोज मस्तीमा कसले खर्च गर्यो, मेरो जीवनशैली हेरे हुन्छ नि। तपाईँ त मेरो घर पुगेर आउनुभयो नि, म त गोठमै रमाउने मान्छे हो, अनि कुन मोज मस्तीमा खर्च गर्यो इटहरी उपमहानगरपालिकाले?
तपाईँले त्यो थाहा पाउनु भएन र तपाईँकै उपमहानगरपालिकाभित्रै आएर सार्वजनिक गर्नुभएको उहाँले?
म गएर त्यो कार्यक्रममा गइनँ। त्यसकारण मेयरले यहाँ मोज गर्यो, उपमेयरले यहाँ मोज गर्यो, वडा अध्यक्षले यहाँ मोज गर्यो भनेर भन्न सक्नु पर्यो नि। निराधार आरोप लगाएर त भएन नि।
जस तपाईँले सुन्न चाहिँ सुन्नुभयो,
सबैलाई के अरे एउटै टालोमा राखेर त भएन नि। मैले अन्यत्रबाट सुने कि यसरी के अरे ज्ञानेन्द्रजीले यस्तो खालको अभिव्यक्ति दिएर गए अरे। म त त्यो कार्यक्रममा पुगिनँ, म थिइनँ।
त्यो जवाफ चाहिँ के छ त तपाईँको?
यो के अरे निराधार आरोप लाउन हुन्न। यो के अरे भ्रष्टाचारको विरोध गर्ने नाममा चाहिँ कसैमाथि के अरे निराधार आरोप लाउनु भनेको गलत हो, गलत खालको कुरा।
जस्तो नि मेयरज्यू, अब तपाईँसँग कुराकानी गर्दै गर्दा होइन, तपाईँका टिका टिप्पणीहरूमा रवि लामिछाने पनि जोडिनु भएको थियो। तपाईँले चाहिँ हेल्मेट लाउने दिन आउँछ भन्नुभएको थियो, उहाँका केही त्यस्तै दिनहरू पनि आए, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, रवि लामिछानेको जुन अराजकता र उदण्डता थियो, जसरी के अरे मान्छेलाई बोलाएर चाहिँ हुर्मत लिने खालको उनको के अरे प्रवृत्ति थियो, त्यसकारण अब के अरे एक दिन के अरे उनी समस्यामा पर्नेछन् भन्ने मलाई लागेको थियो र त्यसैले मैले के छ भने एक दिन रवि लामिछाने समस्यामा पर्न सक्छ है भनेर भनेको थिएँ। अब उनका कारणले गर्दाखेरि उनी समस्यामा परे।
त्यो विषयमा चाहिँ तपाईँ कतिको अवगत हुनुहुन्छ होइन, शालिग्राम पुडासैनीको विषयमा?
मलाई जानकारी छैन। अब त्यो के अरे आत्महत्या हो या के छ भने त्यो के अरे त्यो आत्महत्या गर्नसम्म के छ भने उनीहरूको त्यो के अरे भूमिकाले काम गरेको, यो मैले भन्न सक्ने स्थिति छैन।
काहीँ कतै रवि लामिछानेको संलग्नताको कुराहरू आइराख्दाखेरि त्यो विषयमा चाहिँ
यो प्रहरीले अनुसन्धान गर्ने विषय हो,
अनि धेरैले टिका टिप्पणी गरे, तपाईँको पनि केही होला नि त?
मेरो केही टिका टिप्पणी छैन।
तपाईँले भन्नुभएको थियो नि हेल्मेट लाउने दिन आउँछ भनेर, त्यो विषयमा चाहिँ भन्न खोजेको मैले।
मैले त भनेर त्यो के अरे भयो पनि त्यस्तै, किनभने अनावश्यक मान्छेको हुर्मत लिइसकेपछि मान्छे प्रतिवाद गर्छन्, सधैँभरि सही रहँदैन, सधैँभरि के अरे अपमान खप्न कोही चाहँदैन। मान्छेलाई अपमानित गर्ने, हुर्मत लिने अनि त्यो खालको के अरे गतिविधिले गर्दाखेरि मान्छेलाई के अरे भोइलेन्समा ल्याउँछ। मैले त्यही कुरा भनेको थिएँ।
हुन्छ, यो तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ मेयरज्यू।
ल, यहाँहरूलाई पनि धन्यवाद।